नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हामी सबैको युट्युब च्यानल सुनिल टेक्निकलमा। र साथीहरू, आजको यो भिडियोमा अलि फरक खालको हुनेछ। आजको भिडियोमा म बताउँछु कि तपाईहरुको मोबाइललाई कसरी फाइन्ड गर्ने भनेर। जस्तो कि कहिलेकाहीँ यस्तो सिचुएसन आउँछ कि मोबाइल एकातिर राखेर अर्कोतिर खोजिरहेको हुन्छ, लाइक टेबलतिर, बेडतिर, जहाँ कहीँ पनि यस्तो प्रब्लम समस्या आउन सक्छ। सो त्यो सबै समस्याको समाधानको लागि अब हामी भिडियो सुरु गर्दैछौँ।
भिडियो सुरु गर्नुभन्दा पहिला म तपाईहरुसँग एक रिक्वेस्ट गर्न चाहन्छु। तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि छेउको बेल आइकनलाई पनि दबाउनुहोला। भिडियो मन परे लाइक गर्नुहोला, मन नपरे डिसलाइक गर्नुहोला अनि कमेन्ट पनि गर्नुहोला अनि आफ्नो साथीहरूलाई यो भिडियो सेयर पनि गर्नुहोला।
यो सबै गर्नको लागि हामीलाई एक एप्लिकेसनको जरुरत पर्नेछ। यसको लागि हामी प्ले स्टोरमा जानेछौँ। प्ले स्टोरमा गइसकेपछि हामीले सर्च गर्नेछौँ CLAP clap, clap to find, clap to find भनेर सर्च गर्नेछौँ। हामीले यो फर्स्टमा देख्नेछौँ, यो यसमा क्लिक गर्नेछौँ। यसमा क्लिक गरिसकेपछि यसको रेटिङ छ 3.9, यसको 6.4 MB को हो यो एप्लिकेसन। 5 मिलियनभन्दा बढीले डाउनलोड गरिसकेको छ। अब यसलाई हामी डाउनलोड गर्नेछौँ। डाउनलोड हुँदैछ, डाउनलोड भइसक्यो। अब इन्स्टल हुँदैछ। अब इन्स्टल हाम्रो मोबाइलमा इन्स्टल भइसक्यो। यो हेर्नुहोस्, यो इन्स्टल भइसक्यो। साथीहरू, अब हामी यो एप्सलाई ओपन गर्न गइरहेको छौँ। यसमा यो एप्सलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यो allow clap to find to take picture and record video भनेको छ। यसलाई अलो गर्नुहोस्, सबै अलो गर्दै जानुहोस्। अलो गर्दै गइसकेपछि हामी गेट स्टार्टेडमा आउनेछौँ। गेट स्टार्टेडमा आइपुगेको छौँ हामी। अब यो गेट स्टार्टेड गर्नुभन्दा पहिला म तपाईँहरूलाई भन्न चाहन्छु कि यो गेट स्टार्टेडमा थिच्ने बित्तिकै हामीले हाम्रो ताली बजाएर यसमा हाम्रो तालीलाई सेट गर्नुपर्ने हुनेछ। त्यस कारणले तपाईँहरू यो गेट स्टार्टेडमा थिच्ने बित्तिकै आफ्नो ताली बजाएर यसमा सेट गर्नुहोस्। र अब यसले यो ताली रेकर्ड गरिसकेको छ। We have to detected a sound, is it your clap भनेर सोधेको छ। यसलाई यस गर्नुहोस्। यस गरिसकेपछि हाम्रो यो तालीको साउन्ड यसले क्याप्चर गरिसकेको छ, सेट गरिसकेको छ, यो अन भइसकेको छ। अब हामीले एक सेटिङ गर्नुपर्ने हुनेछ, सेटिङ अलिअलि मिलाउनु पर्ने छ। यसको लागि हामी यो थ्री डटवाला उसमा क्लिक गर्नुहोस्। यसमा गएपछि यो सेटिङ देख्नुहुनेछ, यो सेटिङमा क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि यो साउन्ड अनमै छ। तपाईँको त्यो जुन रिङटोन बज्दाखेरि फ्ल्यास लाइट बाल्न चाहनुहुन्छ भने यसलाई पनि अन गर्नुहोस्। भाइब्रेसन पनि अन गर्नुहुन्छ भने अन गर्नुहोस्। त्यसपछि अब रिङटोन बज्नेछ। रिङटोन आफूले चुज गर्नुहोस् कुन रिङटोन राख्ने। मैले यसलाई चुज गरेँ, यो चुज गरेँ। अब यसलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि भोल्युम कति राख्नुहुन्छ, 100%, जुन सरी यो के भन्छ एडभर्टाइज आयो, यसलाई इन्टु गर्नुहोस्। अनि भोल्युम हेर्नुहोस्, भोल्युम 100 छ, यसलाई ओके गर्नुहोस्। अब सेन्सिटिभमा क्लिक गर्नुहोस्, तपाईँ यसलाई 100 गर्नुहोस्। 100 गरेर यसलाई सेभ गर्नुहोस्। सेभ गरिसकेपछि अब यसको सम्पूर्ण काम भइसकेको छ। अब हामी यसलाई ट्राई गर्नेछौँ, ब्याक गर्नेछौँ। ब्याक गरिसकेपछि हामी मोबाइललाई अफ गर्नेछौँ। अब हेर्नुहोस्, म ताली बजाउँछु, अब यसमा रिङटोन बज्नेछ। ल हेर्नुहोस्, यो बजिसकेको छ। यसले ताली सुनेर यो साउन्ड, यो जुन मोबाइल आफै बज्नेछ। अब हेर्नु साथीहरू, भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि बाई बाई।